स्याङ्जा जिल्ला ओरस्टे गाविस वार्ड नम्बर 7 पाटने पोखरी स्थित श्री नवज्योति प्राथमिक विद्यालयको विद्यालय भवन हो यो। 2047 सालमा स्थापना गरिएको यस विद्यालयको यो चारकोठे भवन 2072 सालको महाभूकम्पका कारण क्षतिग्रस्त अवस्थामा पुगेको छ। वैशाख 12 गतेको महाभूकम्प र त्यसपछिको निरन्तर कम्पनका कारण भित्ताहरू चर्किएकाले पठनपाठन हुन सकेको छैन। भवनको भित्ताहरू चर्किएका छन्, पछाडिपट्टिको भाग केही बासिएको जस्तो देखिन्छ। भवन जुनसुकै समयमा पनि भत्किन सक्ने भएकाले पठनपाठन सुचारू गर्न नसकेको विद्यालयका प्रधानाध्यापक तेजमाया शर्मा बताउनुहुन्छ। यस विद्यालयको यो भवनलाई जिल्ला शिक्षा कार्यालयले पनि क्षतिग्रस्त भवन घोषणा गरेको छ। कक्षा 1 को पठनपाठन हुने कोठा हो यो। यस भवनका प्रत्येक कक्षा कोठाका पछाडिका भित्ताहरू अगाडिको भित्ता एवं पार्टिसनसँग छुट्टिएको छ। 3 कक्षासम्म अध्यापन हुने यस विद्यालयको भवन भत्किएका कारण विद्यार्थीहरू विद्यालय जान नमानेको अभिभावकहरू बताउनुहुन्छ। यसै बीचमा पोखराबाट गएको युवा विद्यार्थीहरूको एक टोलीले सो विद्यालयको लागि अस्थायी भवनको निर्माण गरेको छ। पृथ्वीनारायण क्याम्पस, पोखरा विश्वविद्यालय केन्द्रीय campus, Pokhara engineering college, Infomax college लगायतका विभिन्न कलेजहरूमा अध्ययनरत 10 जना विद्यार्थीहरूको सहभागिता रहेको सो टोली youth volunteer for change, Technovo र गुरु चेला the career point लगायतका संस्थाहरूको सहकार्यमा विद्यालय पुनर्निर्माणमा पुगेका हुन्।
अब नेपाल 50 वर्ष पछाडि ढल्कने हो नेपालको विकास।
टोलीलाई नेतृत्व गरेका युथ भोलिन्टियर फर चेन्जका अध्यक्ष सुभाष मल्लका अनुसार टोलीमा टेक्नोभोका अध्यक्ष बाबुराम नेपालीसहित प्रतीक्षा गैरे, सृष्टि रेग्मी, दुर्गादत्त पौडेल, आशिष दनाई, विद्या ताम्राकार, अस्मिता ढुङ्गाना, योगेन्द्र लामिछाने र श्यामकृष्ण थापाको सहभागिता रहेको थियो।
यो भूकम्पको कारण अब कहिल्यै विकास हुन नसक्ने गरी पछाडि पऱ्यो। तर यिनीहरूलाई थाहा छैन हामी जसरी एकजुट भएर यसरी हिँडेका छौँ। अब हामी सम्पूर्ण रूपमा एकदमै यो सिपमा निपुण भएर आएका होइनौँ, हामी पनि एउटा हृदय बोकेर आएका। 50 वर्ष पछाडि अब नेपालको विकास रोकियो भन्नेको लागि योभन्दा ठुलो जवाफ केही हुन सक्दैन। यसमा हामी सबै मिलेर गरेका छौँ। सृष्टि रेग्मी बहिनीले नेपाल will rise again भनेर धरहराको फोटो भएको जुन टी सर्ट लाउनु भएको छ, नेपालको धरहरा फेरि पनि उठ्नेछ। यो नवज्योति प्राविको यो भत्किएको भवन यो त एक वर्षको लागि अथवा 6 महिनाको लागि टिक्ला, तर सम्पूर्ण रूपमा तपाईँहरूले यो भवन फेरि पनि ठडाउनु हुनेछ। फेरि पनि यहाँनिर अत्यन्त राम्रो सौहार्दपूर्ण वातावरणमा तपाईँहरूले चाहिँ अध्ययन अध्यापनको
टोलीले 2 दिन लगाएर 2वटा कोठाको अस्थायी विद्यालय निर्माण गरेको छ। सो टोलीलाई आवास र खानाको व्यवस्थापन विद्यालय परिवार तथा स्थानीय समुदायले गरेको थियो भने विद्यालय निर्माणका लागि पाल, जस्ता, निर्माण सामग्रीहरू, यातायात लगायतको प्रबन्ध भने टोली स्वयंले गरेको थियो।
विकासको लागि, नयाँ नेपाल निर्माणको लागि यसरी अगाडि बढिदिए हुन्थ्यो भन्ने हजुर हाम्रो मनमा पनि पक्कै पनि लागेको छ। र यहाँहरूले पनि भोलि यो जुन पोखराबाट यो टेक्नोभो लगायतका चाहिँ यो टिमहरू सुभाष मल्ल र बाबुराम नेपालीजीको चाहिँ नेतृत्वबाट यहाँ चाहिँ 10 जनाको ग्रुप आयो। यसरी आएको ग्रुपले यो काम सिकायो भनेर हाम्रा छोराछोरीहरू, हाम्रा छिमेकीहरूलाई पनि यो समाजले अरू एउटा सूचना दिने अथवा एउटा भनौँ न उदाहरणीय कुराहरू चाहिँ बताउने काम पनि जरुरै हामी गर्नेछौँ। र फेरि फेरि सुख दुःखमा यो टिमसित हाम्रो चाहिँ सम्पर्क रहने नै छ, फेरि फेरि हाम्रो चाहिँ भेटघाट रहने नै छ भन्दै यहाँहरूलाई पुनः सिङ्गो यो ओरस्टे वार्ड नम्बर 7।
यसका लागि टोलीलाई Nepal Red Cross Society, Pokhara engineering college, Nekapa एमालेका नेता जीवन पौडेल, पोखरा विश्वविद्यालयका पूर्व विद्यार्थीहरू जीवन भट्ट, विमल नेउपाने र रेडियोलोजिस्ट कृष्ण केसीले आर्थिक तथा प्राविधिक सहयोग गरेका थिए। साथै पोखरा विश्वविद्यालयका विद्यार्थीहरूले सङ्कलन गरेको रकम समेत यही अभियानमा खर्च गरिएको थियो। विद्यालयको निर्माण कार्य सकिएपछि स्वयंसेवक टोलीलाई विद्यालयले एक कार्यक्रम आयोजना गरी सम्मान तथा विदाई कार्यक्रम समेत आयोजना गरेको थियो। कार्यक्रममा बोल्दै ओरस्टे गाविसका पूर्व वडा अध्यक्ष चुन प्रसाद शर्माले विपद व्यवस्थापनका लागि नेपालले जापानबाट सिक्नुपर्नेमा जोड दिए। कार्यक्रममा दिव्य प्रकाश उच्च माध्यमिक विद्यालयका प्राचार्य टुकनारायण शर्मा, नवज्योति प्राथमिक विद्यालयका प्रधानाध्यापक तेजमाया शर्मा, समाजसेवी हुमबहादुर थापा, वासुदेव थापा र इन्द्रबहादुर थापा तथा स्वयंसेवक टोलीका सुभाष मल्ल, बाबुराम नेपाली र सृष्टि रेग्मीले पनि आफ्नो भनाई राख्नुभएको थियो।